एकदम तारिफ गरिरहनु भएको छ।
सिनेमा मन पराए होइन, सबभन्दा ठुलो कुरा त्यही हो। रिभ्यू राम्रो आएको छ, उत्साहित पनि देखिए, सबैलाई धन्यवाद छ।
दाइले जे सोचेर साइन गर्नु भएको थियो फिल्म, त्यो अनुसारको रेस्पोन्स पाइरहनु भएको छ।
होइन, अभियसली पनि यो सिनेमाको त साँच्चै भन्नुहुन्छ भने हामीले ट्रेलर टिजर गानाबाटै पनि धेरै दर्शकको माया पाएका थियौँ र अब आजबाट राम नाम सत्य थिएटरमा आइसकेको छ र हामीले थिएटरमा भिजिट पनि गऱ्यौँ र उहाँहरू धेरै नै उत्साहित हुनुहुन्छ, एकदमै मन पराउनु भएको छ। बलिउड लेभलको सिनेमा छ भन्ने कुराहरू पनि गरे र बस।
दाइ, कतिपय दर्शकले 12 गाउँ भन्दा राम्रो छ भन्नुभएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, हुनु पनि पर्छ, हामीले सिनेमा राम्रो बनाउनै पर्छ। हामी हिजो जुन चिज गरेर आएछौँ त्योभन्दा राम्रो अगाडि त गर्ने नै हो नि। हिजो 12 गाउँ मैले जसरी बनाएको थिएँ, मेरो कोसिस पनि के रहन्छ भने 12 गाउँ 2 अझ राम्रो होस् होइन। अब यसले पनि राम नाम सत्यलाई दर्शकले त्योभन्दा बढी रुचाइदियो भने त्यो त हामी इन्डस्ट्रीको लागि, मेरो लागि, सबैको लागि एकदमै जितको कुरा हो।
राम नाम सत्यले एक्सनको जुन प्याटर्न छ त्यसलाई निरन्तरता दिइरहेको छ। अगाडि 12 गाउँले दिएको थियो, डम्बर आयो होइन।
हो, एक्सन मुभी जुन प्रकारले भनौँ न 12 गाउँपट्टि पछि एउटा एक्सन जर्नरलाई दर्शकहरूले अत्यधिक मन पराएर जुन एउटा स्थान दिनुभएको थियो, त्यहाँबाट एक्सन सिनेमाहरू बन्न थालेको अवस्था चाहिँ हो वास्तवमा, त्योभन्दा अगाडि चाहिँ थिएन। त्यसले गर्दाखेरि यो राम नाम सत्यलाई पनि दर्शकहरूले असाध्यै माया गरेका छन् र आउने दिनमा फेरि राम्रा राम्रा चलचित्रहरू गर्ने नै छौँ। दर्शकहरूको साथ, सपोर्ट, माया, आशीर्वाद त्यो सदैव हामीलाई चाहिन्छ।
दाइको स्वागको पनि एकदम धेरै चर्चा भयो। स्वाग, विराज दाइको स्वाग।
त्यो मन पराएका छन्। त्यसमा चाहिँ नि अब भनौँ न अब राम्रो बिजिएम हाम्रो कालाचरणजीलाई त म स्पेसली thank you भन्न चाहन्छु। काला भाइ लभ you. उहाँले चाहिँ नि एकदमै राम्रो बिजिएम गरिदिनु भएको छ र सबैले राम्रो काम गरेका छन्। सबै टेक्निसियन, क्यामेराम्यान, हाम्रो एक्सन मास्टर, हाम्रो डान्स मास्टर, हाम्रो माइकल भाइ होइन, पहिलो सिनेमा भए पनि माइकलकोमा म सिनेमा कम्प्रोमाइज गर्दिनँ भन्ने एउटा जोस चाहिँ मैले उसलाई सेटमै देखाएको थिएँ। त्यसले गर्दाखेरि राम्रो छ, बधाई छ र सबै कलाकारलाई पनि र तपाईँहरूलाई पनि।
हस्, thank you दाइ। ओके, हामी चलचित्र राम नाम सत्यको प्रतिक्रिया लिइरहेका छौँ। फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
बवाल।
बेस्ट, 12 गाउँमा पनि राम्रो छ।
के मन पर्यो?
Action action.
कहानी सबै दामी छ क्या बवाल।
एक्सन एक्सन खतरा।
हिरो नि मन पर्यो लास्ट यार, यस्तो मन पऱ्यो कि पुरै छोडिदिनु।
कुन चाहिँ हिरोइन?
त्यो दुइटैवाला।
राजकुमारी? ए ओके ओके ओके।
एकदम दामी फिल्म चाहिँ।
बसन्त आइपुग्नु भयो। दाइ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? के भन्नुभयो दर्शक?
एकदम राम्रो छ, दर्शकहरू सबैजना खुसी हुनुहुन्छ होइन। मेन कुरा चाहिँ सबैको काम एप्रिसिएट गर्नुभएको छ, एभ्री इन्डिभिजुअल आर्टिस्टहरूको चाहिँ नि। र विशेष गरी चाहिँ हाम्रो विराजजी, सुशीलजी होइन, उहाँहरूको चाहिँ एक्सन एकदमै मन पराउनु भएको छ। र हाम्रो एक्ट्रेसहरूको पनि अब सुपुष्पा खुसी र हाम्रो दिव्या, उहाँहरूको पनि धेरै मन पराउनु भएको छ। आयुष भाइ होइन, उहाँको पनि धेरै नै एप्रिसिएट गर्नुभएको छ। त्यो साथसाथै एउटा चाहिँ नि हाम्रो नेगेटिभ क्यारेक्टर्समा सुनिल दाई, म र हामी पनि उहाँहरूले त्यो पार्टलाई पनि धेरै मन पराइदिनु भएको छ। एज अ होल फिल्ममा चाहिँ नि कलाकारको राम्रो किसिमको उहाँहरूले चाहिँ इन्जोय गर्नुभएको छ, हरेकको काम मन पराइदिनु भएको छ। त्यो हिसाबमा चाहिँ नि समग्रमा चाहिँ उहाँहरू खुसी हुनुभएको छ। बेसिकली चाहिँ दर्शक चाहिँ एकदमै खुसी छन्, माया गर्नुभएको छ सबैले।
दाइसँग डराउनु भएन नि दर्शक है।
अब रियल लाइफ र रियल लाइफ त फरक भइ नै हाल्छ र रियल लाइफको काम मन पराइदिनु भएको छ र त्यही खुसी लाग्यो, सबैको राम्रो किसिमको रेस्पोन्स छ। हजुर, thank you, thank you.
हस्, thank you दाइ, thank you. हुनुहुन्छ खुसी त एकदम खुसी हुनुहुन्छ।
नमस्ते, हो, नामै खुसी हो नि त।
नाम होइन,
हजुर,
के छ दर्शकले के भन्नुभयो त बाहिरबाट आउँदै गर्दाखेरि कस्तो पाउनु दर्शक?
एकदम रमाइलो लाग्यो अरे, अनि डेब्यु मुभी जस्तो पनि छैन भनेर त्यो सुन्दा एकदम खुसी लाग्यो।
सुपुष्पाको त मैले हिजो पनि एकदम तारिफ गरेको थिएँ कामको होइन, पत्रकारको रूपमा हामी जस्तै पत्रकार भएर उहाँले खेल्नु भएको छ, एकदम जोखिमपूर्ण पत्रकारिता। कस्तो हुँदो रहेछ पत्रकारिता?
गाह्रो हुँदो रहेछ दाइ, मैले त सम्मान गरेँ तपाईँहरूलाई त्यसकोबाट चाहिँ। हजुर,
तपाईँलाई के छ रेस्पोन्स भन्नु
राम्रो आइरहेछ रेस्पोन्स।
है? तपाईँलाई सुरुमा स्टोरी सुन्दाखेरि चाहिँ यो क्यारेक्टर गर्न कतिको एक्साइटेड हुनुहुन्थ्यो, त्यो थियो, अहिले कस्तो
एकदमै एक्साइटमेन्ट थियो, जस्तो एक्साइटमेन्ट थियो अहिले पनि मसँग त्यति नै एक्साइटमेन्ट छ अडियन्सकोबाट रिभ्यूहरू सुन्नको लागि पनि। त्यही
है? भनेपछि तपाईँ पनि खुसी हुनुहुन्छ कि अब फेरि पत्रकार बन्ने हो कि
अर्को मुभीमा
मुभीमा, रियल लाइफमा त पक्कै मिलेन होला।
के थाहा के हुन्छ, कथाले कहाँ डोराउँछ त्यही।
खुसीलाई विराज दाईसँग जोडी कसरी सुहायो भन्नु भएको थियो होइन? पुष्टि आज फिल्म हेरेपछि सायद दर्शकले बुझ्नु होला होइन,
हजुर। अब थाहा भयो होइन सबैजनालाई।
विराज दाई र खुसखुसीको जोडी कसरी बन्यो भनेर होइन।
हजुर, अब कथा अनुसारले बनेको
मेहनतको प्रतिफल पाए जस्तो लाग्छ।
हो लागे जस्तो लाग्छ, दर्शकहरूले माया गरेको देख्दा।
हस्, thank you तपाईँहरूलाई, एकदम धेरै धन्यवाद। ओके।